प्रधानमन्त्री सुशीला कार्कीज्यू र एमाले अध्यक्ष केपी ओलीबीच टकराव झन्झन चर्कदो भइरहेको अवस्था छ। सुशीला कार्कीले आफूलाई बारम्बार पक्रन खोजिरहेको र प्रमाण यदि छ भने आफूलाई पक्रेर देखाउन पनि ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनौती दिएका छन्। के सुशीला कार्कीले एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गर्न सक्लिन् त? के पर्याप्त प्रमाणहरू समेटेर ओमप्रकाश अर्यालले, गृहमन्त्री ओमप्रकाश अर्यालले र सुशीला कार्कीले केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्षम होलान् त? हेरौँ भविष्यले के बताउँछ। तर यता अर्को कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्याल भने आफ्नो सरकारको मुख्य एजेन्डा चुनाव मात्रै भएको भनिरहेको बेलामा यस्तो अभिव्यक्तिले कस्तो मान्यता राख्दछ त? साथसाथै जेनजीहरू पनि सरकारले आफ्नो माग पूरा नगरेको भनेर रुष्ट भइरहेका छन्। सरकार चुनाव गराउनको लागि मात्रै गठन भएको र आफ्नो मागको पूर्ण रूपमा व्यवस्था गरेको भनेर जेनजीहरू आक्रामक देखिएका छन्। फेरि पनि सुदन गुरुङले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्ने बारे सामाजिक अभियान पनि फेरि सुरु गरिसकेका छन्। अब हेरौँ के हुन्छ देशको परिस्थिति। जेनजी भर्सेस सरकार र सरकार भर्सेस एमालेको के अवस्था रहनेछ त देशमा, त्यो पनि हेर्न बाँकी नै छ। त्यसैगरी अब चुनावको लागि जुन तयारीहरूको कुरा आइरहेको छ, एमाले भन्छ चुनाव हुनै सक्दैन तर हामी जान तयार छौँ। र एमाले भित्र पनि ईश्वर पोखरेल कित्ता र केपी ओली कित्ता बीच टकराव र मनमुटावको स्थिति पनि सुरु भइसकेको छ। के आउँदो अधिवेशनमा केपी ओली परास्त हुनेछन् त ईश्वर पोखरेलको हातबाट अध्यक्ष पदको लागि? अब धेरै छैन, 7-10 दिन मात्रै बाँकी होला अधिवेशन आउनको लागि एमालेको। हेरौँ यसमा कस्तो नतिजा आउने हो। र ओली भने आउने चुनावमा यदि भइहाल्यो भने आउने चुनावमा एमालेको नै बहुमत आउने र एमाले नै सबैभन्दा ठुलो पार्टी हुनेछ भनेर चाहिँ आकलन र निर्क्योल गरिरहेका छन्। के यो सम्भव होला? हजुरहरूलाई के लाग्छ? के जनताले अब पुराना दलहरूलाई पत्याउलान् अथवा नयाँ दलहरूलाई पत्याउलान्? कसलाई पत्याउलान् जनताले? के ओलीको यो कुरामा कतिको दम छ? के एमाले बहुमत ल्याउला त ओलीको भनाइको अनुसार? हेरौँ यसको नतिजाले के भन्दछ, चुनावको नतिजाले, त्यो पनि हेर्न बाँकी नै छ। त्यसैगरी काङ्ग्रेसभित्र पनि खैलाबैला मचिरहेकै अवस्था छ। महाधिवेशन चुनाव पूर्व नै गर्ने निर्णय सहित काङ्ग्रेस अघि बढेको देखिन्छ र महाधिवेशनमा सभापतिको प्रत्याशीको रूपमा गगन थापा साथसाथै विमलेन्द्र निधि र कोइराला प्यानलहरू एकजुट भएका छन्। कोइराला प्यानलहरूबाट शेखर कोइराला वा शशाङ्क कोइराला जो हुनुहुन्छ उहाँहरू आउने कुरा छ। यसपालि भने कोइराला प्यानल चाहिँ एकमुष्ट र एकजुट भएको देखिन्छ। अब काङ्ग्रेसको पनि के हुने हो हेरौँ, त्यसको पनि नतिजा कस्तो हुने हो त्यो पनि भविष्यको गर्भमा नै निहित रहेको कुरा हो। र साथसाथै प्रचण्ड संयोजक भएका नेपाली कम्युनिस्ट पार्टी अहिले चुनावी गर्मागर्मीको लागि देश दौडामा निस्केको छ। नेपाली कम्युनिस्ट पार्टी अहिले जनकपुरमा पुगिसकेको छ र त्यहाँ देश दौडाका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गरिरहेको पनि अवस्था रहेको छ। यसै क्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले जसरी मधेसमा मुख्यमन्त्रीको रूपमा काङ्ग्रेसका नेता फेरि नियुक्त भएका छन्, यस विषयलाई लिएर एकदमै खुसी साध्दै एमाले आउट भएको कारणले आफू एकदमै खुसी भएको र यसै गरी हरेक प्रदेशबाट एमालेको पत्ता साफ हुनुपर्छ भनेर पनि अभिव्यक्ति प्रचण्डले दिएका छन्। यसरी प्रतिशोधको राजनीति पनि अहिलेसम्म नेपाली राजनीतिबाट हराइसकेको जस्तो देखिँदैन। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो घोषणापत्र बनाउँदै छ भन्ने कुरा आएको छ र विगतमा पनि धेरै घोषणापत्रहरू बने, पार्टीहरूबाट धेरै प्रकारका घोषणापत्रहरू बने र ती घोषणापत्रहरू कति चाहिँ परिपूर्ति भए, कति जनताले ती घोषणापत्रहरूबाट चाहिँ राहत प्राप्त गरे, कति घोषणापत्रका बुँदाहरू चाहिँ पारित भए भन्ने कुरा पनि एउटा चाहिँ सर्वे गरेर चाहिँ एनालिसिस गर्नुपर्ने कुरा जस्तो लाग्छ।
घोषणापत्रमा धेरै ठुल्ठुला कुराहरू राख्नु किन पर्यो? घोषणापत्रमा जनताका बेसिक कुराहरू जस्तै रोजगार, स्वास्थ्य, सुरक्षा, शिक्षा र नेपालीको आय कसरी बढाउने, देशको जीडीपी कसरी बढाउने र नेपालीको पर क्यापिटा इन्कम कसरी बढाउने, नेपाललाई एउटा सुखी समृद्धि र एउटा चाहिँ विकसित देशमा चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने किसिमका प्र्याक्टिकल जुन चाहिँ ग्राउन्ड रियालिटीमा सम्भव भएका कुराहरू हुन्, ती कुराहरू लिएर चाहिँ घोषणापत्र बनाउन म सम्पूर्ण पार्टीलाई आग्रह गर्न चाहन्छु। हुने नहुने, चाहिने नचाहिने बुँदाहरू सम्मिलित गरेर एउटा पपुलिस्ट घोषणापत्र बनाउनु भन्दा प्र्याक्टिकल र हुन सक्ने, बरु थोरै बनाऊ तर गरेर देखाउन मिल्ने खालका घोषणापत्रहरू बनाउन सकियो भने त्यो अलिकति समय सान्दर्भिक हुन्छ कि भन्ने मलाई लागिरहेको छ। त्यस्तै गरेर हेटौँडामा सर्वोच्च अदालतको आदेश विपरीत जुन घरहरू भत्काइएका छन् बाटो वरिपरिको, त्यसलाई लिएर ठूलो विरोध भएको छ। त्यहाँ हडताल जस्तै एउटा अवस्थाको पनि सिर्जना भएको छ र त्यसमा नाराबाजीदेखि लिएर सम्पूर्ण जुलुसका कार्यक्रमहरू पनि भए, स्थानीयको पूर्ण रूपमा अवरोध पनि भयो, विरोध पनि भयो र उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य जुन नियुक्त भएकी थिइन्, जुन पार्टी अस्ति भर्खर जुन घोषणा भएको थियो, रेखा श्रेष्ठले केन्द्रीय सदस्यबाट राजीनामा पनि दिएकी छन् उज्यालो नेपालको। नेपालमा के होला भन्ने एउटा चासो सम्पूर्ण नेपालभरि नै यो झाँगिने क्रममा देखिरहेको छ। अब चुनाव यदि भएन भने के होला त? चुनाव भयो भने चुनावमा गइएला, चुनाव भयो भने पार्टीहरू चुनावमा जालान्, तर यदि चुनाव भएन भने देश कहाँ होला भन्ने एउटा चाहिँ ठुलो प्रश्न चिन्ह पनि एउटा खडा भइरहेको जस्तो देखिन्छ। हेरौँ के हुन्छ, हजुरहरूलाई के लाग्छ, आफ्नो धारणा राख्नुहोला। धन्यवाद।